माग पूरा नभए फेरि आन्दोलनमा उत्रिने जेनजी घाइते र शहीद परिवारको चेतावनी। गरिमाको न्यायका लागि आज पनि माइतीघरमा प्रदर्शन।
जापानिज इन्सेफलाइटिसबाट जोगिन सरकारको आग्रह। धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दिने व्यवस्था लागू गर्ने तयारी।
बागमतीका मुख्यमन्त्री थापाको पक्षमा मतदान नगर्न कांग्रेसको व्हिप। देशभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने भूमिमन्त्री रावलको घोषणा।
अमेरिकालाई क्यानाडाको काउन्टर, 8 सेप्टेम्बरदेखि प्रतिशोधात्मक कर लगाउने घोषणा।
र 14औं दक्षिण एसियाली खेलकुद आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। अब समाचार विस्तारमा। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूका माग तत्काल पूरा गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त संघर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफूहरूका माग तत्काल पूरा नभए फेरि सड़क संघर्षमा उत्रने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा जेनजी शहीद सिरियम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले सरकारले शहीद परिवार र घाइतेका माग सम्बोधनमा गम्भीरता नदेखाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले गृहमन्त्री सुधन गुरुङले सरकार गठन भएको एक महिनाभित्र जेनजी सहितका परिवार र घाइतेहरूका सबै माग पूरा गर्ने आश्वासन दिएपछि आन्दोलनका कार्यक्रम स्थगित गरिएको भए पनि अहिलेसम्म ठोस प्रगति नभएको बताउनुभयो।
बाह्रको जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनामा न्यायको माग गर्दै स्वतन्त्र नागरिक समूहले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कड़ा कानूनी कारवाही गर्न, पीड़ित परिवारलाई न्याय दिलाउन तथा घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले हातमा विभिन्न माग सहितका प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका थिए। गरिमा चौधरीमाथि भएको घटनालाई लिएर सरकार र पीड़ित परिवारबीच 3 बुँदे सहमति भइसकेको छ।
सरकारले लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफलाइटिस जै रोगको जोखिमबाट बस्ने उपाय अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जेईको संक्रमण तथा मृत्युको संख्या बढ़िरहेकाले यसको जोखिमप्रति सतर्क रही सुरक्षित रहन आग्रह गरेको हो। महाशाखाले आज सूचना जारी गर्दै यस वर्ष जेईबाट देशभर 21 जनाको मृत्यु भइसकेको जनाएको छ। मृत्यु हुनेमा सबैभन्दा बढी झापाका 6 जना रहेका छन्। झापामा 10 जनामा संक्रमण देखिएकोमा 6 जनाको मृत्यु भएको महाशाखाले जनाएको छ। अहिलेसम्म 25 जिल्लाका 59 स्थानीय तहका 80 जनामा जेई संक्रमण पुष्टि भइसकेको सूचनामा उल्लेख छ। जेई पुष्टि भएका बिरामी मध्ये 86%ले जापानिज इन्सेफलाइटिस रोग विरुद्धको जेई खोप लगाएका थिएनन्। मृत्यु हुने 21 जनाले नै जेई विरुद्धको खोप नलगाएको महाशाखाको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। महाशाखाले उच्च ज्वरो, टाउको दुख्ने, बेहोस हुने, झड्का आउने वा चेतनामा परिवर्तन जस्ता लक्षण देखिए उपचारका लागि तत्काल नजिकैको स्वास्थ्य संस्थामा जान आग्रह गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै बढी खपत गराउन मौसमी विद्युत महसुल तथा धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने व्यवस्था लागू गर्ने तयारी भइरहेको बताउनु भएको छ। मोरङ उद्योग व्यापार संघ र उद्योग संगठन मोरङका प्रतिनिधिसँग आज विराटनगरमा भएको छलफलमा उहाँले वर्षायाममा बढ्ने विद्युत उत्पादनलाई उद्योग तथा अन्य क्षेत्रमा अधिकतम उपयोग गर्ने गरी महसुल संरचनामा आवश्यक सुधार गर्न सरकार केन्द्रित रहेको बताउनु भएको हो। मन्त्री श्रेष्ठको सचिवालयका अनुसार उद्योगको उत्पादन लागत घटाउने, विद्युत खपत बढाउने र प्रणालीमा उपलब्ध अतिरिक्त विद्युतलाई स्वदेशमै उपयोग गर्ने उद्देश्यले विद्युत महसुललाई थप व्यवहारिक बनाउने विषयमा सरकारले काम गरिरहेको जानकारी दिनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरलाई विश्वासको मत नदिन नेपाली कंग्रेसले व्हिप जारी गरेको छ। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलले मुख्यमन्त्री थापाले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको हो। भोलि दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा थापाले विश्वासको मत लिने कार्यसूची रहेको छ। संसदीय दलका प्रमुख सचेतक पुकार महर्जनले एक पत्र जारी गर्दै कंग्रेसका सबै सदस्यलाई अनिवार्य उपस्थित हुन र प्रस्तावको विपक्षमा मतदान गर्न निर्देशन दिनुभएको हो। गत शुक्रबार एमाले, नेकपा र राप्रपाको समर्थनमा थापा मुख्यमन्त्री बन्नु भएको थियो।
सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलले देशभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने घोषणा गर्नुभएको छ। कञ्चनपुरमा स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सम्बोधन गर्दै उहाँले सरकार गठन भएको पहिलो दिनदेखि नै आफू यसै कार्यमा लागिरहेको बताउनु भएको हो। सम्बोधनका क्रममा मन्त्री रावलले सुकुम्बासीमा रहेको विस्थापनको त्रासले सम्बोधन गर्दै उहाँले कसैलाई पनि बिना विकल्प नउठाइने आश्वासन दिनुभएको छ। मन्त्री रावलले सुकुम्बासी र सहकारी पीड़ितको समस्या सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै 500 दिनभित्र लाल पूर्जा वितरण कार्य सम्पन्न गर्ने लक्ष्य सुनाउनुभयो। सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई प्रक्रिया पुर्याएर भूमिको मालिक बनाइने उहाँको दावी छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादनमा बार र बेन्चको महत्वपूर्ण भूमिका रहने बताउनु भएको छ। तनहुँ जिल्ला अदालत बार इकाइले आज दमौलीमा आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले बार र बेन्च बीचको सहकार्यबाट मात्रै प्रभावकारी न्यायिक निरूपण सम्भव हुने बताउनुभयो। उहाँले न्यायिक सम्पादन सबैको साझा जिम्मेवारी भएकाले यसमा सबै पक्षको सक्रिय सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभएको छ। न्याय सम्पादनलाई प्रभावकारी र जनमैत्री बनाउन न्यायालयसँग सम्बन्धित सबै पक्षबीच सहकार्य र समन्वय आवश्यक रहने उहाँको भनाइ छ।
सप्तरीमा एक बालिका मृत फेला परेकी छन्। शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा मोहम्मद इरफानकी 2 वर्षीय छोरी खुसी खातुन मृत फेला परेकी हुन्। परिवारका अनुसार खुसी आज बिहानदेखि हराएकी थिइन्। हराएकी बालिका हराएको जानकारी पाए लगत्तै परिवारजन प्रहरीकोमा पुगेको थियो। प्रहरी र परिवारजनले खोज तलास गर्ने क्रममा उनी आफ्नै घरको पछाडिपट्टि रहेको झाडीमा मृत अवस्थामा फेला परेकी हुन्। घटनाबारे प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँगको व्यापार वार्ता असफल भएपछि क्यानाडाले अमेरिकी सामानमा जवाफी भन्सार लगाउने घोषणा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाली उत्पादनमा 50% सम्मको भन्सार लगाउने निर्णय गरेपछि प्रधानमन्त्री मार्क कार्नीले डलर बराबर डलर जवाफी कदम चाल्ने बताउनु भएको हो। क्यानाडाले अमेरिकी स्टील, इलेक्ट्रोनिक्स तथा अन्य विभिन्न उत्पादनमा नयाँ भन्सार लगाउनेछ। नयाँ भन्सार आगामी सेप्टेम्बर 8 देखि लागू हुने अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिका र क्यानाडा बीच व्यापार सम्झौतामा सहमति जुट्न सकेको थिएन। 3 दिनसम्म चलेको गहन वार्ता असफल भएपछि दुवै पक्षले वार्ता भंग हुनुका लागि एक अर्कालाई दोष दिएका छन्। यसले अमेरिका मेक्सिको क्यानाडा स्वतन्त्र व्यापार सम्झौताको भविष्य समेत जटिल बनाएको छ। ट्रम्प प्रशासनले क्यानाडाबाट अमेरिका निर्यात हुने वाइन, फर्निचर, दुग्धजन्य पदार्थ, सिमेन्ट, कपडा, माछा मार्ने सामग्री र हक्की उपकरण लगायतका क्षेत्रमा नयाँ भन्सार लगाएको छ। करिब 20 अर्ब अमेरिकी डलर बराबरका क्यानाडेली निर्यात यी शुल्कबाट प्रभावित हुने बताइएको छ। क्यानाडाका प्रधानमन्त्री कार्नीले अमेरिकी कदमको जवाफमा क्यानाडाले आफ्ना श्रमिक, किसान, परिवार तथा व्यवसायको सुरक्षाका लागि बराबरको भन्सार लगाउने बताउनु भएको छ। सरकारले आगामी दिनमा जवाफी कदमको विस्तृत विवरण सार्वजनिक गर्ने कार्नीले बताएका छन्।
अब खेल समाचार। 14औं दक्षिण एसियाली खेलकुद साग पाकिस्तानमा आगामी चैत तेस्रो सातादेखि सुरु हुने भएको छ। पाकिस्तानको इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिल SAOC को बैठकले साग विक्रम सम्वत 2083 साल चैत 20 गतेदेखि 28 गतेसम्म गर्ने निर्णय गरेको हो। पाकिस्तानमा हुने सागमा 28 खेल हुनेछन्। सागमा आयोजक पाकिस्तानसहित नेपाल, बंगलादेश, भुटान, भारत, मालदिप्स र श्रीलंका सहभागी हुनेछन्। हरेक 4 वर्षमा हुने साग पछिल्लो पटक सन् 2019मा नेपालमा भएको थियो। नेपालपछि पाकिस्तानले आयोजना गर्ने निर्णय भए पनि भारत र पाकिस्तानको राजनैतिक द्वन्द्वका कारण अहिलेसम्म हुन सकेको छैन। भारतले साग भन्दा पनि एसियाली खेलकुद, कमनवेल्थ र ओलम्पिक खेलमा बढी तयारी गर्न थालेको छ। त्यसो त पछिल्लो समय भारत र पाकिस्तानले एक अर्का देशमा कुनै पनि खेल खेल्ने गरेका छैनन्। त्यसैले भारतले पाकिस्तानमा गएर साग खेल्ने सम्भावना न्यून छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
माग पूरा नभए फेरि आन्दोलनमा उत्रिने जेनजी घाइते र शहीद परिवारको चेतावनी। गरिमाको न्यायका लागि आज पनि माइती घरमा प्रदर्शन।
जापानिज इन्सेफलाइटिसबाट जोगिन सरकारको आग्रह। धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दिने व्यवस्था लागू गर्ने तयारी।
बागमतीका मुख्यमन्त्री थापाको पक्षमा मतदान नगर्न कांग्रेसको व्हिप। देशभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने भूमिमन्त्री रावलको घोषणा।
अमेरिकालाई क्यानाडाको काउन्टर, 8 सेप्टेम्बरदेखि प्रतिशोधात्मक कर लगाउने घोषणा।
र 14औं दक्षिण एसियाली खेलकुद आगामी चैत 20 देखि 28 गतेसम्म पाकिस्तानमा हुने।